चाय ले लो भैया, चाय चाय चाय। साथी चाय।
धन्यवाद।
साथी के गर्ने, नेपाल लैजाने हौ? ल दियो दियो है है। ओ my God. साथी चाहिँ फेरि सानोदेखि घमण्डी के, सानो कपमा दिएर नहुने,
ए फेरि त्यस्तो त होइन, कुन चाहिँ कपमा ल्याएको थियो त? यो त होइन मेरो कप।
सानो कपमा दिएर नहुने, कान्छीको कप हो के, खाऊ न।
यसरी लडेँ म होइन, अब के गर्नु त, लडेँ म त।
जाउँ न कतै जाउँ माया, जाउँ न कतै जाउँ, तातो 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 चिया कफी खाउँ। Hello everyone, what's up guys, पक्कै सन्चै आरामै हुनुहुन्छ होला तपाईँहरू होइन। हाम्रो त यस्तो छ आज कस्टिनेस्टीको हालत। अब ड्युटी जान लागेको, बाटो सेतै जता पनि। अब यो जुत्ताको पनि हालत के हुने थाहा छैन। अब साथीभाइहरू पुरा टक्क आउँदै हुनुहुन्छ होइन। अब यहाँबाट लगभग 10 मिनटको अन्तरालमा छ हाम्रो होटल चाहिँ, हिँडेर जानुपर्ने हुन्छ। हिउँ परेर आज रातभरि अब -12 डिग्री देखाइरहेको थियो हेर्दाखेरि चाहिँ यस्तो छ। बाटोमा क्रप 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 आवाज आउँछ जुत्ता लगाएर हिँड्दाखेरि, यस्तो छ। अब अझै 2 महिना चाहिँ एकदमै चिसो हुन्छ यो ठाउँमा, त्यसपछि चाहिँ बल्ल समर चाहिँ बिस्तारै सुरु हुन्छ। समर सुरु भएपछि हाम्रो फेरि काम पनि एकदम व्यस्तता, होटल पनि व्यस्तता। अब टक्क होटलमा जाने हो, चिया पकाएर हानिदिने हो होइन, नेपालबाट ल्याएको चियापत्ती छ, टक्क चिया पकाएर हान्ने, अनि त्यसपछि ड्युटी सुरु हुन्छ। भोलि चाहिँ मेरो छुट्टी। आज चाहिँ यस्तो रमाइलो छ, आज रातभरि चाहिँ हिउँ परेछ। अब यता जता हेऱ्यो पनि हिउँ नै छ, यता हेऱ्यो पनि हिउँ नै छ। जुत्ता पनि उहाँको जेलसम्म अब कति होला जस्तो छैन, यस्तो जुत्ता अलि गम गम हिउँमा। अब के गर्नु, उहाँ गएर चेन्ज गर्नु पर्ला। रमाइलो नजारा छ, जे होस् हिउँको अनुभव लिन पाइएको छ। अब नेपालतिर खासै खेल्न पाइएन होइन, अब हिउँ पर्ने ठाउँतिर अब जानु पनि पाइएन हामी त। अब कार्य व्यस्तता कहिले के कहिले के। हाम्रो लेकको मान्छे उहाँलाई त केही फरक पर्ने कुरो भएन। हाम्रो उहाँ पनि लेककै मान्छे हुनुहुन्छ, टक्क लेकाली स्टाइलमा होइन, टक्क या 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 दिइरहनु भएको छ। के छ आज फ्याट्टै हाम्रो लेकको याद आयो?
लेकको म त फर्स्ट टाइम निस्किरहेको छु यसरी।
अनि तपाईँको उतातिर हिउँ पर्छ?
फेरि हावा कुरा नगर न फेरि।
कस्तो हावा कुराहरू। अनि काठमाडौँतिर हिउँ पर्दैन?
काठमाडौँमा पर्दैन, उता गोदावरीतिर चाहिँ पर्छ, यतिको चाहिँ देखाउँदैन होइन।
हजुर। कतिको चिसो छ त नि आज?
चिसो त उस्तै हो, बच्चा बच्चीको चिसो त अलिक बाख्राले खाने।
हो? ए मान्छे हामी बच्चा बच्ची नै हो त।
उतातिर
नतकाला मलाई सबै जुत्ता भिज्छ अहिले।
चप्पलले होला त
चप्पल त ल्याएन, उहाँ छ अर्को जुत्ता त्यही लाउनु पर्ला नि।
भित्रबाट त्यो ल्याउँछ भने लगाउँछ भने बिर्सिन्छ, माथि चाहिँ ढबक्कै तल चाहिँ टिप्प हान्ने।
अनि ध्रुवसम के छ आजको माहौल?
हजुर, माहौल चिसो चिसो छ, के गर्नु,
अनि कता कता फोन भइरहेको छ त नि घरतिर?
घरतिर फोन भइरहेछ नि, आँसु नै आउँछ हौ चिसोले। आमा
घरकै यादले हो कि चिसोले हो फेरि आँसु आएको फ्याट्टै?
खै के हो के हो, केसको यादले केसको यादले आँसु आइहाल्छ।
कस्तो हिउँ पर्छ?
ऊ यस्तै हो मेरो ल, बुट्टा भएकै।
ए यस्तो बुट्टा भएको हिउँ?
अँ
हिउँ पनि फुलबुट्टा हुन्छ। ल हिउँमा टक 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 यसरी हिँड्नु पाइरहेछ होइन, आफू हिँड्दैछ पछाडि पाइला बन्दैछ है, यस्तो छ। बिचारे कारहरू अब स्टार्ट हुन्छ कि हुँदैन चिसोले। अहिलेको मौसम यस्तो छ, त्यही भएर कोही पनि हाम्रो नेपाली दाजुभाइ दिदीबहिनीहरू आउँदै हुनुहुन्छ भने रोमानियामा यो मौसमको लागि चाहिँ छुट्टै कपडाहरू आफूलाई होइन आवश्यक कपडाहरू, जाडोको सिजनमा चाहिने कपडाहरू ल्याउनु होला। यस्तो छ हालत है। र गर्मीको सिजनमा पनि गर्मीकै कपडाहरू ल्याउनु पर्ने हुन्छ। अब इन्डोरको काम छ भने त अब ठिकै छ, अब 8 घन्टा ड्युटी 10 घन्टा ड्युटी परे पनि भित्र काम गर्ने हो, खासै फरक पर्दैन। तर आउटडोरको काम तपाईँको एग्रिकल्चरतिरको अब बाहिर फिल्डको कामहरू भयो भने त यो मौसममा त पक्कै गाह्रो पर्छ नि त। हामी चाहिँ अब हिउँको मजा लिँदै हामी 3 भाइ अब यो हाम्रो कस्टिनेस्टीमा रहेको सानो एकदम रमाइलो पार्कमा चाहिँ जाँदैछौँ।
पार पनि यो त।
अब पार्कमा त अब के नै गर्नु सकिन्छ र होइन, सबै आइसले भरिरहेकै छ। भए पनि यसो छिरौँ कि भनेको आइस त पुरै
ओ बुढा यहाँ त घुमेर उयो बनाउनु सक्छ नि भिडियो।
टन्सै छ।
ल भान्जा
अब के चाहिँ खेल्ने, अब यो घुम्ने कि अब यो गर्ने कि हेर न कति रमाइलो छ। अब गर्मी महिनामा त पर्याप्त यहाँ मान्छेहरूको भिडभाड बच्चाहरूको हुन्थ्यो।
यहाँ यस्तो ल ल बस बुढा माथि। ओइ घुम न, म घुमाउँछु ल।
ओए कसले घुमाइन्छ त अनि? चिप्लियो म त यार। अब हिउँ परे पनि छोडेको छैन फेरि खेल्न होइन। म पनि आउँछु ल।
रिङ्गल लाग्यो यार।
हाम्रो कस्टिनेस्टी, राम्रो कस्टिनेस्टी हिउँ परेर सरर हामी। ओ जाडोले हरर मासला।
यार
ओ हल्का हल्का रिङ्गाटो लाग्दो रहेछ यार। हिउँ परेर चाहिँ एकदम राम्रो नजारा देखेको छ। यस्तो चिसोमा अब यो साइकल को खेल्नु, हिउँ परेर यस्तो भएको छ, त्यही पनि म ट्राई हानिदिन्छु होइन। होए होए होए, पहन साइकल हान्दैछु क्या। साथी गए, हाम्रो चाहिँ घुमिरहेको छ फेरि। सबै हिउँ थुप्रिएर यस्तो। अब यहाँ टक्क बसेर यसलाई टक्क खिच्ने हो होइन। अब को बस्नु यस्तो जाडोमा, हिउँ यत्रो, अब गर्मीको सिजन भए त बस्नु। ल हामी गयौँ, बाई, तिमी चाहिँ घुमिराख ल। हामी चाहिँ लागेको बिस्तारै। यो होटलहरू पनि सबै बन्द छ यतिखेर। अब यो जाडोको सिजनले गर्दाखेरि यो होटलहरू चाहिँ बन्द छन्। प्रायः जसो यो एरियाको अहिले 60% होटलहरू चाहिँ बन्द छ, मात्र 40% होटलहरू खुल्ला छन्, किनकि जाडो छ। अब खासै मान्छेहरू पनि घुम्न आएको देखिँदैन यतिखेर, आफ्नै अब कार्य व्यस्तता, अब जाडो यस्तो छ, को बाहिर निस्किनु होइन। त्यस कारणले पनि यी प्रायः जसो यो होटलहरू सबै बन्द हुन्। हाम्रो होटल चाहिँ जे होस् खुल्ला छ, काम पाइराखेको छ। अब नर्मल 10 घन्टा, अब त्यो भए पनि अब ठिकै छ। अब के गर्नु। अब 2 महिनापछि चाहिँ हाम्रो नेपाली नयाँ 10-12 जना साथीहरू आउँदै हुनुहुन्छ। किचनमा 7 जना जति आउनुहुन्छ र बाहिर अब वेटरमा, हाउसकिपिङमा गरेर चाहिँ लगभग 10-12 जना साथीहरू चाहिँ आउनुहुन्छ। हिजो चाहिँ यसमा चाहिँ सबै आइस जमेको थियो पानीमा चाहिँ। आज चाहिँ अब यो आइस चाहिँ सबै पग्लिएछ। यो समुद्रबाट जोडिएको एउटा तलाउ जस्तो छ। समुद्र अब अगाडि तीव्र गतिमा काम भइरहेछ त्यहाँ चाहिँ। यो विकासहरू देख्दाखेरि विकासको काम तीव्र गतिमा रातभरि नभनिकन दिनभरि नभनिकन यहाँको समितिहरूले होइन खतरै दिइरहनु भएको छ त्यहाँ। यति रमणीय बन्दैछ। अहिले चाहिँ त्यहाँ हामीले जान चाहिँ समुद्रको साइडमै जान चाहिँ ब्यान छ, किनकि त्यहाँ काम अब यतिखेर कामहरू भइरहेको कारणले सबै वालहरू लगाएर त्यहाँ अहिले हामी जान पाइँदैन। अब समर सुरु भएपछि त यो एरियामा त मान्छेहरूको भिड, खुट्टा टेक्ने ठाउँ पनि हुँदैन। हामी नै यसो आफै बाटो बनाएर मान्छेबाट छलिँदै हिँड्नुपर्छ, यस्तो छ। तपाईँको समरको समयमा चाहिँ यो तलाउमा, यता साइडको यो तलाउमा चाहिँ सबै ऱ्याफ्टिङहरू हुन्छ, रमाइलो हुन्छ त्यतिखेर चाहिँ। अहिले चाहिँ अब छैन, यस्तो छ अवस्था। यो अवस्थामा ऱ्याफ्टिङहरू चल्ने कुरो पनि भएन। हाम्रो साथीहरू चाहिँ पर भिडियो बनाउँदै हुनुहुन्छ, फोटो खिच्दै हुनुहुन्छ। म चाहिँ यहाँ बसेर वेटिङ गरिरहेको छु साथीहरूलाई। अब सर्लक्कै हाम्रो होटल चाहिँ वहाँ पर्छ हो, त्यहाँबाट भित्रसम्म छ हाम्रो होटल। हाम्रो साथीहरू फोटोहरू खिचेर चिल पारामा आउँदै हुनुहुन्छ। अब हामी होटलमा गएर टक्क चिया बनाएर खाइन्छ।
घुम्दैछु म त्यहाँ।
अब ब्रेकफास्ट बनाउनु पर्ने हुन्छ स्टाफहरूको लागि। कस्तो महसुस भइरहेछ?
महसुस हात पुरा गइसक्यो होइन महसुस।
मौसम त हिउँ परेपछि जाडो हुन्छ।
म पनि भिडियो बनाउँदैछु,
मोबाइल चाहिँ जे समातिरहेको नि हातले। रोशनले कतिवटा भिडियो बनायो
खै भिडभाडमा दिनु आज क्यामेरा
हो? ध्रुवको भनेपछि खतरै आउँछ आज।
खै आउँदैन होला साइज त्यस्तो खासै राम्रो छैन।
अब यो समयमा सुनसान छ। अब 2 महिनापछिको चहलपहल यहाँ देख्दाखेरि ओ my God, कुनै समयको यस्तो सुनसान एरिया, कुनै समय यस्तो मान्छे पनि हुन्छ भनेर यहाँ मान्छे चकितै हुन्छ होइन। अब यो एरिया यस्तो छ। अब 6 महिना चाहिँ चहलपहल यस्तो दामी, यहाँको व्यापार व्यवसाय अब जे पनि हुन्छ चकाचक। अनि त्यसपछि हल्का हल्का डाउन हुँदै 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 तपाईँको 3-4 महिना चाहिँ यहाँ बन्दै हुन्छ। तर हाम्रो होटल चाहिँ जे होस् चलिरहेछ। हाम्रो श्री महाशय होटल उहाँ हुनुहुन्छ। यो समुद्र भयो, अझ उता अझ यो समुद्रको केही भाग हो, यता चाहिँ यसो पार्टेसन गरेर यसलाई चाहिँ यता बोटिङ गर्नको लागि चाहिँ।
हो। यहाँबाट उता सिधै अगाडि टावर देख्नुहुन्छ नि, हो त्यो टावरभन्दा उता त अब पुरै ब्ल्याक सी सैर यस्तो बबाल बबाल बन्दैछ त्यहाँको भ्यूहरू। अब त्यहाँको कामहरू सम्पन्न भइसकेपछि र समर लागेपछि हामी चाहिँ त्यो एरियामा जानेछौँ। फेरि पनि मैले त्यो एरियाको अघिल्लो भिडियोमा पनि हालिसकेको छु र त्यहाँ अब चकाचक भएपछि चाहिँ त्यो एरियाको भिडियो चाहिँ म फेरि सर्लक्कै गएर होइन हाल्नेछु तपाईँहरूको लागि। साथी के गर्ने, नेपाल लैजाने हौ के गर्ने हो त?
यो माथिबाट आउँछ तल आउँदो रहेछ।
अरे फोटोसुट भइरहेछ, भिडियो सुट भइरहेछ होइन, यो रमणीय नजरमा आमामामा ल है दियो दियो है है। ओ my God, नाकको टुप्पो छ रातो हो। ल
भिडियो बनाएकै छैन।
त्यो
यसरी लडेँ म होइन, अब के गर्नु त, लडेँ। ओहो दामी पारामा लडियो है।
हाम्रो साथी चाहिँ पुरा उत्साहजनक साथी हो। मेरो मुखैभरि
उता आउँदो रहेछ उता। के भयो तपाईँ यताबाट हिउँ उडाउनु त अनि म
साथीभाइहरू हातले काम गरिरहेको छैन, ग्लोभ्स रुममै छुटेछ। भिडियो बनाउँदाखेरि फोटोहरू खिच्दाखेरि हात त सर्लकै गयो। हाम्रो होटल चाहिँ लगभग आइपुग्यो। अब चाहिँ हामी किचनमा प्रस्थान गर्नेछौँ। रमाइलो भयो जे होस्, हिउँ खेलियो, चिसो पनि भयो। ओ खतरा देखेको छ त हिउँ त, ओए बबाल रमाइलो चिसो सरै गाह्रो यस्तो छ, के गर्नु
8 लाख रुपियाँ तिरेर यही हिउँ खेल्न आएको रहेछ।
हो। मा 8 लाख रुपियाँले बिताए यार हिउँ, रमाइलो छ। अब हामी चाहिँ यहाँबाट सर्लक्कै
खेल्न र ब्रेड पाउरोटी खान आएको रहेछ 8 लाख रुपियाँ तिरेर भन्छ।
किचनमा छिर्नेछौँ। हामी चाहिँ किचनभित्र प्रस्थान गऱ्यौँ। हाम्रो चाहिँ ग्रिलर बलिराखेको छ। अब यसमै हात सेक्नुपर्ने हुन्छ, नत्र हातले काम गरिराखेको छैन।
तिमीले चियापत्ती ल चिया बनाउनु त, चिया बनाउनु, दुध चिया।
चियापत्ती ल्याएको छु, टक्क चिया बनाउनुपर्छ होइन। मैले अलैँचीहरू पनि लिएर आएको छु। आज अलैँची हालेर टक्क दुध चिया बन्नेछ।
दुध चाहिँ छैन होला फेरि यहाँ।
हाम्रो दुध छ नि फ्रिजमा, दुध छैन, छ। दुध चिया बन्नेछ गाइस। म चाहिँ अब दुध चिया बनाउन तयारी गर्दैछु। ससपेनमा टक्क बनाउँछु होइन, त्यसपछि सबैलाई सर्लक्क हजुरहरूलाई पनि निम्तो छ।
रिक्वेस्ट लागि
हाम्रो किचनमा अलैँची हालेको हाम्रो चाय खानेको लागि कटिङ चाय होइन।
यो चाहिँ मेरो सेक्सन।
ठुल्दाई चाहिँ अघि नै आइसक्नु भयो यहाँ। ठुल्दाई के छ मेरो दाइ?
Hello, good morning भाइहरू।
के छ मेरो तपाईँको? मैले पैसा ल्याउने बिर्सिएछु यार, हिउँ हेर्दै हेर्दै बिर्सिएछु यार साँच्चै भने। अनि तपाईँले अनि किन बिर्सिनु भएको त बिहान? मेरो दाइले म लोन दिँदैछु, सलमान खानलाई लोन दिएँ करोडौँको अस्ति। फाइनली गाइस म चाहिँ यो जाडोमा हिउँ खेल्दै आयो होइन। अब चाहिँ चिया पकाउँदैछु। यहाँ पानी बसालेको छु। नेपालबाट ल्याएको अलैँची चाहिँ चियापत्ती थियो मसँग, त्यही राखेर चाहिँ चिया बनाउँदैछु। पहिला चाहिँ अलैँचीलाई हालिदिएँ। ओ हातले काम पनि गरिरहेको छैन हौ, हिउँ खेलेको भएर होला। इलायची पनि सुकमेल पनि फुटालिरहेको छैन हातले। टक्क अब चियापत्ती हाल्ने। ओ my God, यसरी त भएन यार, हातले कामै गरेन। टक्क अब चियापत्ती हाल्ने। फेरि रोमानियामा चियापत्ती पाउँदैन, यस्तो गाह्रो छ। यति भयो भने चाहिँ कलर आउँछ होला। यसलाई एकछिन पकाउनु पऱ्यो, त्यसपछि टक्क कलर आउँछ, अनि त्यसपछि दुध हाल्नु पर्ला। टक्क चियापत्ती चाहिँ गजगज पाक्दैछ, यसो कलर निस्किँदैछ। म चाहिँ अब दुध लिन फ्रिजतिर दुध हेर्छु छ कि छैन। फेरि दुध ओ रहेछ, दुध चाहिँ रहेछ, टन्स रहेछ होइन। लाप्ते लाप्ते, अब यहाँ चाहिँ दुधलाई लाप्ते भन्छ रोमानियन भाषामा। अब लाप्ते हालेर टक्क चिया खानुपर्छ। चिया एकछिन उम्लियोस्। आइज बाबु, कलर आइज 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 आइज। चट्ट गाडा बनाएर खानुपर्छ। आज हिउँ खेलेको सब चिसोहरू चाहिँ तैँले फालिदिनुपर्छ ल टक्क। खत्रै खत्रै ल, खत्रै खत्रै साथीभाइ खत्रै। ओ my God, ओ नछिटिने यार। बबाले होला जस्तो छ है।
पुग्छ होला यति भयो भने चाहिँ। अब यसलाई टक्क साइड लगाइदिनु पऱ्यो। यो चाहिँ जाहार, चिनीले चाहिँ जाहार भन्छ फेरि होइन। अब जहर भनेको त हाम्रोतिर त बिख भन्ने गर्छ भने यता जहर भनेको चिनी हो। के हाम्रो रोमानियाको किचनमा नेपाली चिया पाक्दैछ साथीहरू, टक्क सबैलाई welcome छ, आउनु होला। मैले बनाएको चिया कस्तो भयो टक्क चाखिदिनु होला। मान्छेलाई कस्तो फिल भयो त आज? अनि बाहिरको मौसम कस्तो छ?
भेरी गुड। बाहिर एकदम स्नो झरिरहेछ, हिउँ एकदम राम्रो छ।
हजुर, खेल्नु भयो त यसो एकछिन?
म खेल्दै आयो।
ल भाइले चिया बनाउँछ, टक्क खानुपर्छ होइन। ल अब भाइले यहाँ लङ सुकमेल हालेर टक्क चिया। ओ साथीहरू, अलिक कलर आएको छैन, एकछिन पकाउनु पर्ने हुन्छ यसलाई कलर निकालेर। ल है, सबैलाई इन्भाइट छ, आउनु होला। डलीवाला चाय, डलीवाला चाय आयो हजुर, डलीवाला चाय। टक्क चिया पाकेर रेडी पनि भयो। मैले कपहरूलाई सर्ट रेडी पनि गरिसकेँ। अब सर्लक्क हालिदिने हो, अनि दाईहरूलाई भाइहरूलाई बाँडेर टक्क हानिदिने। अनि त्यसपछि ड्युटी स्टार्ट हुन्छ। अब ब्रेकफास्ट बनाउनु पर्ने हुन्छ। त्यसपछि सर्लक्क आजको दिन अब यस्तै गरी गरी सकिन्छ। भोलि त छुट्टी छ, भोलि फेरि इन्जोय हान्नुपर्छ होइन। भोलि छुट्टी, मन्डे चाहिँ मेरो सधैँ छुट्टी हुन्छ, मन्डे र फ्राइडे चाहिँ मेरो छुट्टी हुन्छ। हप्तामा दुई दिन छुट्टी छ हाम्रो चाहिँ होइन। यस्तो छ। टक्क चिया पाकेर रेडी पनि भइसक्यो, मैले हालि पनि सकेँ कपमा। अब दाईहरूलाई चाहिँ पुऱ्याउनु जाँदैछु म चिया। चाय ले लो भैया, चाय चाय चाय। साथी चाय
धन्यवाद।
कस्तो छ पछि प्रतिक्रिया दिनु होला ल। साथी तिम्रो म ल्याइदिँदैछु ल। साथी चाहिँ हाम्रो साथी चाहिँ फेरि सानोदेखि घमण्डी के, सानो कपमा दिएर नहुने,
ए फेरि त्यस्तो छ भने कुन चाहिँ कपमा ल्याएको थियो? यो त होइन नि मेरो कप।
सानो कपमा दिएर नहुने। कान्छीको कप हो क्या, खाऊ न, कान्छीको कप हो, दामी छ क्या त्यस।
फेरि अब यस्तो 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 कपमा त खानु हुँदैन, नामै लेखेर कपमा नि।
बिस्कुट टक्क चोप्ने अनि हान्दैन। ल ल मेरो ठुल्लाई चाय आयो, चाय चाय। धन्यवाद। ल के छ सन्दीप सर, कतिको जाडो भइरहेछ? ओ हल्लाउनु न हल्लाउनु।
टोपी लगाउँ है पहिला।
लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरिदिनु होला।
ओके छ त। ओ my God. के छ नारायण सर, ठिक छ नि होइन?
ठिक छ।
कस्तो भइरहेछ आज चिसो?
आज एकदम चिसो छ रोमानियामा, माइनस
कस्तो फिल गरिरहनु छ? जाडो एकदम छैन?
जाडो एकदम छ। अब यस्तो बेला नि अब काममा आउनु परेछ, काम गर्नै पर्यो।
ल ठिकै छ, ल हुन्छ। ल हाम्रो होटल बाहिर चाहिँ यस्तो छ नजारा, हिउँ परेर तपाईँको -12 डिग्री सेल्सियस छ। रमाइलो देखिरहेछ जे होस् हिउँ पर्दाखेरि। अब बाहिर त चिसोको कुरै नगरौँ, अब भित्र चाहिँ हाम्रो जे होस् एकदम हिटर चलिरहेछ, किचन चाहिँ तातो छ। त्यस कारणले हामीलाई किचनमा चाहिँ काम गर्न खासै गाह्रो छैन, तर बाहिर फिल्डमा काम गर्न चाहिँ गाह्रो छ। हाम्रो यहाँ टक्क ग्रिलर बलिरहेछ, ग्रिलरमा टक्क तातो आउँछ यहाँबाट। अनि यता माथि हिटरहरू पनि चलिरहेछ। टक्क आनन्दले किचनमा काम गर्ने बस्ने यस्तो छ। चिया पाकेर मैले चाहिँ यस्तो कपमा हालेर राखिसकेको छु। अहिले चाहिँ तातो पानी खाँदैछु, किनकि फेरि सेतो चिया खाँदाखेरि चाहिँ अलिक ग्यास्ट्रिक हुन्छ कि भन्ने डरले 3-4 गिलास चाहिँ तातो पानी पेल्दैछु। त्यसपछि चाहिँ म चिया टक्क हान्दैछु साथीहरू। ल साथीहरू, हामी चाहिँ आज नेपाली चिया पनि बनाएर खाइयो होइन। नेपालबाट आएको चियापत्तीहरू सुकमेलहरू थियो हामीसँग, त्यो चाहिँ टक्क हालेर बबालै भएको छ चिया चाहिँ। अब मैले चाहिँ फेरि अलि ठुलो कपमा लिएको छु यो हाम्रो दाइलाई। आज चाहिँ जे होस् रमाइलो नै भयो, हिउँ खेल्दै आयो साथीभाइहरू, रमाइलो गरियो। तपाईँहरूलाई केही भिडियोहरू पनि जोडेँ मैले। मेरो भिडियोहरू के कस्तो बन्यो सल्लाह सुझाव प्रतिक्रिया दिनु होला, कमेन्ट गर्नु होला तल। र मेरो युट्युब च्यानल नयाँ छ, सबैले सब्सक्राइब गरिदिनु होला, माया गरिदिनु होला। म यस्तै भिडियोहरू तपाईँलाई जोड्नेछु पछि पनि भन्दै र आजको लागि चाहिँ म यतिमा चाहिँ हजुरहरूसँग टाढा हुँदैछु। हस् त नमस्ते, फेरि अर्को भागमा जोडिँदै गरौँला। Bye bye.